रिसाइहाल्छौँ, तर एउटा येशू ख्रीष्टको जीवनशैली, उहाँको ब्यालेन्स सन्तुलित लाइफलाई केन्द्रमा राखेर।
व्याख्यात्मक प्रचारले एक खण्ड अथवा वचनको पाठलाई यस्तो प्रकारले व्याख्या गर्छ कि।
प्राय हामी सबैले एउटा नेतृत्वको जिम्मेवारीलाई मण्डलीमा वहन गरिरहेका छौँ र मण्डलीभन्दा बाहिर।
अनि विश्व परिवेश र समय सान्दर्भिकतालाई हेरेर स्वर्गीय डाक्टर वीरेन्द्र श्रेष्ठद्वारा 2021देखि सिटिएस, बिटिएस र एमडिपको क्लासेसहरू सुरु भएको थियो। अनि देशभन्दा बाहिर अर्थात् विश्वका विभिन्न देशहरूमा रहेर नेपाली भाषामा नै सेवकाई गर्नुहुनेहरूको लागि एकदमै सुवर्ण अवसर हो। अनि हाल हामीसँग विश्वका विभिन्न 12 देशहरूबाट लगभग 300 जना जति विद्यार्थी अध्ययनरत हुनुहुन्छ।
विश्वास हो। र आज सयौँ विद्यार्थीहरू देश विदेशबाट अनलाइनबाट हामीले पढिराखेका छौँ। विशेष गरी यो कलेजमा एउटा राम्रो पक्ष चाहिँ के हो पनि हो भने हामी सेवकाईमा प्रायः जस्तो व्यस्त छौँ र व्यस्त हुने गर्छौँ। अनि हामीले कलेजमै बसेर हामी पढ्ने हामीलाई सम्भव नभइराखेको अवस्थामा अनि यो अनलाइनको माध्यमबाट पढ्नु पाउँदा हामी साह्रै खुसी छौँ, एकदमै हामी धन्यवादी पनि छौँ।
तर परमेश्वरले यस्तो समय दिनुभयो जस कारणले गर्दा चाहिँ हामी घरमा नै हुँदै गर्दा पनि र हामीले सेवकाई गर्दै गर्दा र त्यहीँबाट नै अनलाइनबाट यसरी ईश्वरशास्त्रीय ज्ञान हामीले लिने अवसर पाएका छौँ। परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ र परमेश्वरले जुन छोरालाई चलाउनु भयो, जुन व्यक्तिलाई यो बोझ दिनुभयो, अनि त्यसको फल चाहिँ आज हामी हौँ।
अनि विशेष गरेर यो मैले 10 वर्ष 2012देखि बाइबल कलेज जान पाऊँ भनेर प्रार्थना गरेको थिएँ। अनि म एकदमै धेरै आशिष छु। हामीले धेरै एउटा सिक्ने एउटा त्यो प्लेटफर्म हामीले पाएका छौँ र हामीले।
Nepali मण्डलीको विश्वासहरू चाहिँ अन्धकारमै हुनुहुँदो रहेछ, शिक्षाहरू सिक्नु हुँदैन, हाम्रो शिक्षक चाहिँ पवित्र आत्मा हुनुहुन्छ अनि परमेश्वरले नै सिकाउनुहुन्छ भन्ने यस्तो भ्रमहरू चाहिँ अझै पनि रहेछ। तर पनि परमेश्वरको अनुग्रहले हाम्रो Nepali मण्डलीहरू चाहिँ अघि बढाउनका लागि चाहिँ यो NITS चाहिँ स्थापना गर्नुभएको, यो चाहिँ मैले चाहिँ परमेश्वरको आशिष को रूपमा चाहिँ लिएको छु। अनि मेरो आत्मिक लेभलहरू चाहिँ पहिलाको भन्दा धेरै चाहिँ बढेको मैले महसुस